मैले कवि उमेशजीलाई मन्त्री बनेर रक्षा मन्त्रालय प्रवेश गर्दाखेरि मात्रैबाट मेरो चिनजान हो। आज मेरो निजी सचिवालयको इन्चार्जको रूपमा, प्रमुखको रूपमा हुनुहुन्छ। तपाईहरुलाई यसो भन्दा लाग्ला, पत्रकार साथीहरूलाई, अरू साथीहरूलाई लाग्ला, उहाँ त विगत लामो समयदेखि राजनीतिमा पो जोडिएको रहेछ, त्यो पनि एमालेसँग सम्बद्ध भएको पो मान्छे होला भन्ने तपाईहरुले बुझ्नु भएको छ भने त्यो चाहिँ तपाईहरुले हटाइदिनु होला। मेरो भुवनजी उपसचिव यहीँ हुनुहुन्छ, उहाँ र हाम्रा उमेशजीको, खड्काजीको जो चाहिँ कार्यकुशलता, इमान्दारिता आज देशमा राजनीतिक कर्मीहरूलाई, कर्मचारीलाई गाली गर्ने गरिन्छ। कति मान्छेहरू गाली गर्न लायक छन् राजनीतिमा। राजनीति त स्वाभाविक रूपले प्रतिस्पर्धा गर्ने भएकोले एकले अर्कालाई कुनै कमजोरी भेट्यो भने त सबैभन्दा राम्रो, कमजोरी नभेट्दा पनि त्यसले केही जान्दैन, त्योसँग क्षमता छैन भनेर भए पनि अलि तल झार्ने, डोमिनेट गर्ने नै हो। तर कर्मचारी संयन्त्र भनेको त्यो साझा हो, न त्यो कर्मचारी संयन्त्र भनेको न मन्त्री बन्छ। यसो भन्दाखेरि बाध्यात्मक परिस्थितिले एउटा समय निर्वाचन गर्नको लागि भएको थियो, तर त्यो संसारको इतिहासमा एकात एकात मात्रै बन्छ, त्यस्तो हुँदैन। तर कर्मचारी संयन्त्र भनेको विवादमा पर्नु दुखद हो। आज उहाँ उमेशजी जस्तो कर्मचारी सबै कर्मचारी हुन जरुरी छ, किनभने सबै अडिटको जिम्मा, सबै चेक काट्ने जिम्मा, अनुगमनको जिम्मा, दैनिक जनतालाई सेवा प्रवाह गर्ने जिम्मेवारी थायी रूपले रहेको कर्मचारीको हातमा हुन्छ। समय सापेक्ष कानुन र देशको आवश्यकता अनुसार बजेटहरू प्रस्तुत गर्ने र बाँडफाँड गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू लिने कुरा राजनीतिकर्मी सरकारको हुन्छ। उहाँले अहिले भर्खरै श्रवणजीले भन्नुभयो, म सधैँ थायी कवि बन्नको लागि मैले आफ्नो क्षमता सधैँ देखाइरहनका लागि एउटा केही न केही आफ्ना लागि आयस्रोतको ठाउँ त बनाउनै पर्यो भनेर उमेशजीले सोचेर चाहिँ लोकसेवा आयोगको तयारी गर्नुभयो। 5-6 महिनाभित्र उहाँ सफल हुनुभयो। दिमाग भएको मान्छे नै सफल जहाँ पनि हुने हो। त्यसैले उहाँ यो सफलता पनि आज सुने, कवि बन्ने सफलतासँगै निजामती सेवामा यो सफलता प्राप्त गर्नुभयो। अझ योभन्दा उचाइ सचिव बन्ने, मुख्य सचिव बन्ने पनि उहाँलाई प्रेरणा मिलोस्, त्यो शुभकामना पनि तपाईहरुको माझमा व्यक्त गर्न चाहन्छु। म साँच्चै आज यो कविज्यूले लेख्नुभएको पुस्तकको विमोचन गर्न मलाई अलि असजिलो पनि भएको छ। ममा कति पनि ज्ञान छैन, तर मलाई एउटा कुरा थाहा छ, केही केही मैले इतिहासमा सुनेको, पढेको, सुनेको कुराहरू के हो भने कविले एउटा कविता मात्रै प्रस्तुत गर्दैन, समाजमा आफ्ना कविताको मार्फत समाजलाई चेतना जगाउने, झकझकाउने, सचेत गराउने, चेतना फैलाउने काम गर्छ। त्यसको उदाहरण हिजो राणाकाललाई, राणा शासनलाई अन्त्य गर्नेदेखि लिएर आजसम्मको परिवर्तनमा कविहरूको, साहित्यकारहरूको, लेखकहरूको सहयोग निश्चय छ र त्यो माध्यमबाट हामी सिधा राजनीतिकर्मीहरूले भन्दाखेरि अहिले हाम्रो अलिकति ठाडो भाषा हुन्छ, हजुरको बुवाको शिर जस्तो भन्दा त्यही शब्दले कोही मान्छे नरिसाउने, अनि कुनै एउटा निम्छोरो भाषामा तेरो चाहिँ बाउको के भन्दाखेरि रिसाउने जस्तो। कवि भनेको मलाई त्यस्तो लाग्छ। उहाँहरूले घुमाएर कति गाली गर्नुहुन्छ, कति भन्नुहुन्छ, मान्छे रिसाउँदैन। हामी अलि सिधा भाषामा बोल्दा, हामीले राम्रै कुरा बोल्दा नि कहिले काहीँ रिसाएको हुन्छ। त्यसैले कवि भने, कविता भनेको, साहित्य भनेको, लेख भनेको त्यस्तो चिज हो, शान्त शान्त तरिकाले सबैलाई चेतना जगाउने, सन्तुलन गराउने, सम्झाउन बुझाउन सक्ने एउटा क्षमताको त्यो शक्ति हो, त्यो तागत हो त्यो कवि भन्ने मलाई लाग्छ। म राजनीतिमा नलागेको भए म कवि त हुन्न थिएँ, मसँग त्यो क्षमता। तर म के चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ नि अहिले, म लोकदोहोरी गायक चाहिँ हुन्थेँ कि। मलाई रमाइलो मनपर्छ। तुला सुनवारजी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ सोलुखुम्बु रहनुभएको। म पार्टीमै हुँदा पनि मेरो अहिले पनि पार्टीमै छु, मेरो अनावश्यक झगडा कोहीसँग हुँदैन। मलाई झगडा अलि मलाई चलाएपछि नै हुन्छ जस्तो लाग्छ, तुलाजी होइन। अहिले म मन्त्रालयमा आएको छु, मेरो मन्त्रालयको सचिवजी, कर्मचारीहरू सबैले मलाई अहिले अलिअलि अलिअलि बुझ्दै बुझ्दै जानुभयो जस्तो लाग्छ। जहाँ पनि जुन मन्त्रालय जुन मन्त्रीहरूसँग पनि झगडा भनेको स्वभावजन्य चिजहरू रहेछ। र म संयोगले राजनीति गर्ने त अलि फटाइ गरेरै, अलि पेलेरै, अलि ठेलेरै गर्ने मात्रै सफल हुँदै जान्छ भन्छ। राजनीतिमा म सफल व्यक्तित्व त म भन्दिनँ, तर यो ठाउँमा मेरो स्वभाव र मेरो अहिलेसम्म राजनीतिकर्मीहरूको विश्लेषण गराइले म कसो कसो भएर आइपुगेछु भन्ने पनि लाग्छ। किनभने मैले अब लामो समय लिइनँ, जे होस् उमेशजीको कलाकृतिले तपाईँ हामीलाई आज भेट गरायो। मैले तपाईँहरूलाई देख्ने मौका पाएको छु, तपाईँले मलाई देख्नु भएको छ। कुनै समय हामीले भेट भएको थियौँ भन्ने एउटा सम्झना त कहिलेकाहीँ रहिरहन्छ। यो अवसर जुटाउने कुरामा उमेशजीले चाहिँ आज जुटाइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। आदरणीय कविजीहरू, सबै महानुभावहरूलाई, बौद्धिक व्यक्तित्वहरू, यसै गरी हामी सबै नेपाललाई निर्माण गर्ने कुरामा, नेपाललाई अरू देशको छिमेकी देशहरूको तुलनामा धेरै टाढाको कुरा नजाउँ, कोसिस प्रयत्न गरौँ। म अहिले सरकारको मन्त्री छु, मेरो आफ्नो ठाउँबाट प्रचार स्टन्टबाजी मिडियातिर छाउने भन्दा कोसिस गर्ने नै, कामहरू गर्ने नै मेरो कोसिस प्रयत्न छ। तपाईँहरूको पनि सधैँ देशलाई अगाडि बढाउने कुरामा आजसम्म लोकतन्त्र गणतन्त्र विभिन्न परिवर्तनहरूमा कविज्यूहरूको सबैको यहाँ प्रत्यक्ष जोडिनु भएको नजोडिनु भएको सबै कविज्यूहरू, साहित्यकारहरू, लेखकहरू सबैको साथ हिजोदेखि आजसम्म छ नै, अझै योभन्दा माथि मुलुकलाई समृद्ध बनाउने कुरामा रहनेछ भन्ने कुरामा सबैलाई तपाईँहरू मार्फत यो मेरो आफ्ना सन्देश भनाइ राख्दै यो कार्यक्रममा निम्तो दिनुभयो, यसका लागि धन्यवाद दिँदै भावी दिनहरूमा फेरि पनि उच्च सफलताको शुभकामनाका साथ उमेशजीप्रति मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यहाँ मेरा दुईजना परम मित्रहरू, उहाँहरूले आफ्नो समयको पाबन्दीका कारण यो अन्तिम क्षणसम्म रहनु भएन। उहाँहरूले पहिले नै मलाई त्यो जानकारी अथवा अनुरोध पनि गर्नुभएको थियो। मेरो यो कृति उपरको भूमिका लेख्ने यो देशकै एकदम प्रसिद्ध समीक्षक मेरो प्रिय दोस्त राजकुमार बानिया र अघि डाक्टर हेम भण्डारीज्यूले पनि उद्घोषणको क्रममा भन्नुभयो हाम्रो सदाबहार नायक जीवन लुइटेल, जो जीवन लुइटेल र हामीले विराटनगरमा धेरै कविताहरूको यस्तै कार्यक्रमहरूमा पनि मञ्च सेयर गर्थ्यौँ र ऊ पनि मेरो अनन्य मित्र हो, उसलाई पनि मैले यहाँ सम्झिन चाहेँ। र यो पुस्तकको भूमिकाको क्रममा मेरो प्रिय दोस्त राजकुमार बानियाले भारतका प्रसिद्ध कवि हरिवंश राय बच्चनको केही लाइनहरू यहाँ उद्धृत गरेका छन् र उसले त्यहाँ के के भुल्ने, के के सम्झिने, क्या क्या भुलौँ, क्या क्या याद गरौँ भनेर त्यहाँ उसले त्यो उद्धृत गरेको छ। र म आज यो क्षणमा मलाई त्यस्तै त्यस्तै अनुभूति भइरहेको छ। यतिखेर म कता कता भावुक पनि छु र यहाँहरूको प्रत्येकजनाको उपस्थिति मेरा लागि अत्यन्त अमूल्य छ। म यहाँहरूलाई हार्दिक आभार भन्न चाहन्छु। र त्यो सँगसँगै यो कृतिमा मैले आत्मकथनमा धन्यवादका केही नामहरू उद्धृत गरेको छु, उल्लेख गरेको छु र त्यसको अन्त्यतिर, त्यो आत्मकथनको अन्त्यतिर मैले मेरो जीवन सङ्गिनी कला राईलाई उल्लेख गरेको छु। तर आज यो धन्यवाद भन्ने क्रममा मैले उनलाई प्रथमतः सम्झिन चाहेँ, किनभने उनको उपस्थिति यहाँ अहिले छैन। र यो धन्यवादको सिलसिला निकै लामो हुन्छ र यही किताबमा पनि पछिल्लो पानाहरूमा मैले असीम आभारका नामहरू उल्लेख गरेको छु, किनभने म आज कवि बन्नमा धेरै धेरै प्रेरणादायी हातहरू, साथहरूको भूमिका रहेको छ। र त्यही क्रममा मैले यो तेस्रो कृति सायद किनाराहरू यहाँहरू समक्ष पेश गरेको छु। आशा छ विगतमा जस्तै यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको हौसला र यहाँहरूको मन जित्न मेरा शब्द कर्महरू सफल हुनेछन्। र अब म धेरै कुराहरू भन्न चाहन्न, भन्नै जाने हो भने यहाँ धेरै कुराहरू हुनसक्छ र यो शब्दहरूको सेलिब्रेसनमा यहाँहरूको यो साथ सहयोगको लागि म एकदमै आभारी छु। र विशेष गरी यो कृतिको मैले तयारी क्रममा वास्तवमा तीनजना व्यक्तिहरू यसमा जोडिनु भएको थियो र उहाँहरूलाई मैले क्युरेटर भन्ने शब्द प्रयोग गर्न चाहेँ। I am not sure whether that's word is appropriate or not, तर मैले चाहिँ उहाँहरूलाई क्युरेटर भन्न चाहन्छु। र अघि नै पनि त्यहाँ नाम उच्चारण भइसकेको छ, बबिता भट्टराई म्याडम, जानुका खतिवडा बराल र राजकुमार बानिया। र राजकुमार बानियाले चाहिँ यो प्रकाशनको उसले सूत्रधारका रूपमा अथवा सूत्रको रूपमा, एउटा चाहिँ पुलको रूपमा पनि मलाई धेरै साथ सहयोग दिएको साथी हो। उसलाई पनि मैले फेरि धेरै धेरै धन्यवादसहित सम्झिन चाहेँ। र अब यहाँ धेरै कुराहरू छन्। अब शब्दको यो साइनो, शब्दको शक्तिकै कारणले डाक्टर स्मिता श्रेष्ठ बहिनी, जसलाई मैले पछिल्लो चरणको एउटा राम्रो कविको रूपमा पनि मैले लिन्छु, र उनी भद्रपुरबाट आएर यहाँ मलाई दाईको प्रोग्रामको लागि भनेर उनले यति धेरै मलाई एउटा सम्मान र एउटा मलाई एकदम सुखद अनुभूति दिलाएकी छिन्। उनलाई पनि फेरि यो धन्यवाद भन्न चाहेँ यहीँबाट। र यहाँ धेरै धेरै खास गरी अघिल्ला पुस्ताका हाम्रो श्रवण दाजु, रमेश क्षितिज दाजु, विमला दिदीदेखि यहाँ धेरै हाम्रो आदरणीय स्रष्टाहरू हुनुहुन्छ। हाम्रो अभय श्रेष्ठ दाई हुनुहुन्छ पछाडि। अभय श्रेष्ठ दाई र म 2055 सालमा वीरगन्जको राष्ट्रिय कविता गोष्ठीको सकेर काठमाडौँ फर्किँदा एउटै बसमा आएको, म त्यो पनि स्मरण गर्न चाहन्छु। त्यो पुराना दिनहरू थिए र ती दिनहरूदेखि हामी आजसम्म एउटै यो अक्षरको यात्रामा छौँ। अघि विमला दिदीले सम्झिनुभयो, यो नस्टाल्जिक क्षण पनि हो। हामीले वास्तवमा 30औँ वर्ष यो शब्दहरूको यात्रामा हामी, मेरो आदरणीय दिदी हुनुहुन्छ र दिदी र भाइको हाम्रो सम्बन्ध कस्तो हो भने प्रतिस्पर्धा भन्ने हामीलाई कहिले पनि त्यस्तो फिल भएन। दिदीले मलाई त्यत्तिकै माया गर्नुहुन्छ र मैले दिदीलाई त्यत्तिकै सम्मानका रूपले हेर्थेँ। 30औँ वर्षको यात्रामा दिदीप्रति अथवा भाइप्रति हामी कहिले पनि प्रतिस्पर्धा एज सच हामीलाई नकारात्मक कुराहरू अथवा एकले अर्कालाई हामीले चाहिँ टिका टिप्पणीहरू गर्ने हामीले कहिले पनि भएन। र हामी समकालीन हो दिदी र म, तर त्यो दिदीको त्यो मायाप्रति पनि म एकदमै आभारी छु। अब दाईहरूको कुरा त के गर्ने, मैले दुईटा सगरमाथा भन्छु। वास्तवमा दुईटा सगरमाथा छैन संसारमा, तर पनि नेपाली कविताको मेरा लागि दुईटा सगरमाथा शरण मुकारुङ दाजु र रमेश क्षितिज दाजु हुनुहुन्छ। उहाँहरूको यो उपस्थिति मेरा लागि धेरै ठुलो आशीर्वाद हो। अनि त्यस्तै गरी अब अहिले मैले यहाँ नाम भनिनँ भने डाक्टर हेम भण्डारी जो प्राध्यापक हुनुहुन्छ र हामी 2 दशकभन्दा अगाडिदेखिको हाम्रो यो सहकार्य हो। उहाँ एकदम राम्रो निबन्ध शिल्पी पनि हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ र उहाँको निबन्धकारको त्यो एउटा कृतिका रूपमा चाहिँ छिट्टै आउनेछ र उहाँ त्यो रूपमा हामीले पढ्न पाउनेछौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ धेरै धेरै नामहरू हुनुहुन्छ जसले उमेश सकिन्छन् बनाउनमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै नमन भन्छु। सबैलाई यहाँ नाम लिन थाल्यो भने 1 घन्टा अरू जान सक्छ, त्यस कारणले मैले अब यो कुराहरूमा हुन्छ। र वास्तवमा अघि मन्त्रीज्यूले पनि भन्नुभयो, यो म चाहिँ रक्षा मन्त्रीलाई किन प्रमुख अतिथि बनाइयो होला भन्ने पनि धेरैको यो कतै कतै मलाई फेसबुकतिर पनि टिप्पणीहरू आएको थियो। तर के भने मन्त्रीज्यू मात्रै नभएर एक कुशल अभिभावक र इमान्दार व्यक्तित्व र एकदमै मैले भन्नुपर्दा यतिको राजनीतिक व्यक्तित्वलाई हामीले पाउनु हाम्रो लागि भाग्यको कुरा हो। र उहाँकै सचिवालयमा बसेर काम गरिरहँदा त्यो नजिकबाट उहाँको व्यक्तित्वलाई मैले भुवन सरले हामीले सबैले बुझ्ने त्यहाँ मौका पाइयो, त्यो अवसर पाइयो। र मन्त्रीज्यूको यो गरिमामय उपस्थिति र उहाँको अभिभावकत्व पनि मेरा लागि मेरो यो जीवनको एउटा एकदमै स्मरणीय र उल्लेखनीय पक्ष हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि यो उपस्थितिका लागि एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र अब सम्पूर्ण यहाँहरू प्रत्येक व्यक्ति प्रत्येकको उपस्थिति मैले अघि पनि फेरि रिपिट गरेँ, मेरा लागि एकदमै ठुलो पुरस्कार सरह मैले मानेको छु। र यो यहाँहरूको गरिमामय उपस्थितिका लागि मैले अत्यन्त हृदय त म एकदमै आभारी छु। र यो सायद किनाराहरू मैले केही वर्ष लगाएर यो तयार पारेको मेरो 41वटा कविताहरूको सङ्ग्रह हो। यहाँहरूले यसलाई आज यो सार्वजनिकरण भएको छ र यहाँहरूको म प्रतिक्रियाको अपेक्षा गर्छु। र यो गरिमामय कार्यक्रम यहीँनिर म बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।